Hello and welcome. यो सेसनमा हामी इन्फाइनाइट सिरिज अन्तर्गत कम्पेरिजन टेस्टको केही क्वेसन्सहरू हामी सल्भ गरेर हेर्नेछौँ। Okay, let's start. Examples of comparison test. Question number 1 मा हामीलाई सोधिरहेको छ यहाँ, test the convergence of 1 plus 1 by 3 plus 1 by 5 plus 1 by 7 plus dot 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 1 by 2n minus 1 plus dot dot dot. र यहाँनिर हामीलाई 1 by 2n minus 1 दिइराखेको छ। This is the nth term of the given series. यहाँ दिएको जुन सिरिज छ त्यसको nth term हो 1 by 2n minus 1 भनेको। क्वेसनले कहिलेकाहीँ nth term दिएन भने पनि हामीलाई nth term चाहिन्छ, त्यस्तो अवस्थामा हामी आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल हेर्दैछौँ यसको सल्युसनमा। हियर अब यहाँनिर जुन दिएको छ 1 by 2n minus 1, यो भनेको nth term हो। अब यो सिरिजलाई nth टर्मकै केसमा, nth टर्मकै बेसमा चाहिँ यसलाई प्रस्तुत गरियो भने के लेख्न सकिन्छ भन्दाखेरि summation un is equal to summation 1 by 2n minus 1 लेख्न सकिन्छ। समेसनले चाहिँ यसको समलाई रिप्रेजेन्ट गर्छ, त्यो भनेको यो कम्प्लिट एउटा सिरिज हुने भयो। अब कम्पेरिजन टेस्टमा हामीले चाहिँ un जस्तै यस्तै खालको अर्को एउटा सिरिज अज्युम गर्नुपर्ने हुन्छ। 1 by 2n minus 1 जस्तै अर्को एउटा सिरिज अज्युम गर्नुपर्ने हुन्छ। So let that series be Vn. So let summation Vn is equal to summation 1 by n. Okay, so यसलाई अज्युम गर्ने बेला हामीले कसरी अज्युम गर्छौँ त भन्दाखेरि नर्मल्ली जस्तो मानौँ एउटा un हाम्रो nth term of a series is let's say n square by n cube plus 1, एउटा यो मानौँ un equals to n square by n cube plus 1। अब यहाँनिर कस्तो छ भन्दाखेरि यो तल ठुलो छ नि n cube, माथि n square छ, तल n cube छ। हो, माथिको र तलको बिचमा हामी कम्पेयर गर्छौँ र तल हेर्दाखेरि पनि n cube भन्दा अरू कुनै पनि छैन, n cube भन्दा ठुलो, सबभन्दा ठुलो पावर भएको n हेर्ने हो। यसो हेर्दाखेरि चाहिँ n cube छ तल अनि माथि चाहिँ n square छ, यसलाई डिभाइड गरिदिने कि n क्युबलाई n स्क्वायरले यसरी डिभाइड गर्यो भने कति बाँकी रहन्छ त, n बाँकी रहन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि अब भिएन मान्दाखेरि हामीले 1 by n भनेर मान्नु पऱ्यो कि। त्यसै गरी यदि un बराबर 1 by n cube minus 2 भइदिया भए चाहिँ भिएन पनि के हुन्थ्यो, 1 by n cube नै हुन्थ्यो कि। यसलाई चाहिँ एक्सक्लुड गरिदिनु पऱ्यो हामीले, है, यसलाई चाहिँ एक्सक्लुड गरिदिनु पऱ्यो भिएन मान्ने बेलामा, र 1 by n cube मात्रै भिएनको रूपमा लिनुपर्ने हुन्छ। सो यसरी चाहिँ हामीले भिएन मान्छौँ। भनेको हामीले त्यस्तो सिरिज मान्नु पर्यो भिएनको रूपमा जो चाहिँ डाइरेक्टली के होस् त, रिलेटेड टु युएन होस्, यस्तो किसिमले चाहिँ मान्नुपर्ने हुन्छ। अब summation un equals to summation 1 by 2n minus 1 छ। Let summation Vn be summation 1 by n भनेर हामीले मानेका छौँ। अब कम्पेरिजन टेस्टबाट हेरौँ है त। Now comparison टेस्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले मानेको जुन भिएन छ, यदि यो कन्भर्जेन्ट भयो भने हामीलाई दिएको युएन पनि कन्भर्जेन्ट हुन्छ, यदि भिएन डाइभर्जेन्ट भयो भने युएन पनि डाइभर्जेन्ट हुन्छ। यसैलाई हामी कम्पेरिजन टेस्ट भन्छौँ। हो, यो कम्पेरिजन टेस्टमा चाहिँ हामी लिमिट कम्पेरिजन टेस्ट लगाउँछौँ है त। ल हेरौँ। Now limit n tends to infinity un by Vn। ल यो हेरौँ है त, un by Vn। यसो गर्दाखेरि limit n tends to infinity, अब un भने हामीसँग के छ त, 1 by 2n minus 1 छ, बाई भिएन भने 1 by n छ, इक्वल्स टु अब यो के हुने भयो, limit n tends to infinity 1 by 2n minus 1 into n by 1 हुन्छ नि है। यो डिभिजनको फर्ममा छ, मल्टिप्लाईको फर्ममा लिएर जाँदा यसको रेसिप्रोकल लिनुपर्ने हुन्छ। त्यसैले 1 by 2n minus 1 यो माथिको इन्टु डिभाइडलाई इन्टु गर्दाखेरि यो रेसिप्रोकल हुन्छ, त्यसैले n by 1 भयो, इक्वल्स टु अब कति हुन्छ त भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्दैछौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि limit n tends to infinity n by 2n minus 1 आउने भयो है। Limit n tends to infinity n by 2n minus 1। यदि हामीले n को भ्यालुमा इन्फिनिटी सब्स्टिट्युट गर्यो भने के हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी हुन्छ नि यहाँ। सो इन्फिनिटी बाई इन्फिनिटी भनेको त इन्डिटर्मिनेट फर्म हो नि त हाम्रो लिमिटमा। त्यस कारणले गर्दाखेरि लिमिटमा जुनसुकै इन्डिटर्मिनेट फर्मलाई पनि हामीले डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दा यदि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने हामीले n को हाइएस्ट पावर भएको कुन चाहिँ छ त्यसलाई कमन लिएर रिमुभ गरिदिने हो हैन। त्यस कारणले गर्दा यसमा चाहिँ हामीसँग माथि पनि n छ तल पनि n छ क्या। So we can take n common हैन, in the new denominator and in the numerator as well. ल हेरौँ त, limit n tends to infinity, माथि n नै छँदैछ, तल चाहिँ n common लिइदिउँ त कति बस्छ, 2n बाट n बाहिर निकाल्यो 2, 1 बाट n बाहिर निकाल्यो 1 बाई n है, यति बस्ने रहेछ। Now we can cancel this, n n cancel हुने भयो। अब हामीसँग के बाँकी रहन्छ त? अब हामीसँग बाँकी भएको चिज लेखौँ त यहाँनिर, limit n tends to infinity 1 by 2 minus 1 by n बाँकी रहन्छ। ल अब हाम्रो इन्फिनिटी हाल्ने ठाउँ यहाँ मात्रै छ, 1 बाई इन्फिनिटी। अनि हामीले अगाडि नै छलफल गरिसकेका छौँ, anything upon infinity is 0 है। के रहेछ? Anything any value divide by infinity भनेको के हुन्छ? 0 हुन्छ। त्यसै गरी any value divide by 0 भनेको चाहिँ के हुन्छ? इन्फिनिटी हुन्छ। इन्फिनिटीसँग कुनै पनि भ्यालु मल्टिप्लाई गर्यो भने इन्फिनिटी हुन्छ। त्यसै गरी इन्फिनिटीसँग कुनै पनि भ्यालु एड गर्यो भने पनि इन्फिनिटी हुन्छ। इन्फिनिटीसँग कुनै पनि भ्यालु सब्ट्र्याक्सनमा छ भने पनि के हुन्छ? इन्फिनिटीमै हुन्छ। सो यी अपरेसन्सहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। ओके, अब त्यसो भन्दा यहाँ 0 हुने भयो, 0 हुने बित्तिकै यो त डिटर्मिनेट फर्ममा आउँछ। That means now let's substitute the value 1 by 2 minus 1 by infinity whose value is equal to 1 by 2 minus 0 is equal to 1 by 2 आयो। 1 by 2 भने के हो? फाइनाइट पनि हो, पोजिटिभ पनि हो के नि त? फाइनाइट पनि हो र पोजिटिभ पनि हो, फाइनाइट एन्ड पोजिटिभ आयो। अब फाइनाइट एन्ड पोजिटिभ भएपछि त अब हामीले के हेर्नु पर्यो? फाइनाइट र पोजिटिभ पनि हुनु पर्यो र भिएन कन्भर्जेन्ट भए त्यो कन्भर्जेन्ट हुन्छ, डाइभर्जेन्ट भए डाइभर्जेन्ट हुन्छ। ए हामीले यही पढेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले के हेर्ने हो भन्दाखेरि नाउ अब हामीले हेर्छौँ सिरिज भिएनलाई। Series VN is equal to 1 by n हो नि है, 1 बाई एन हो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले पी सिरिज टेस्टमा हामीसँग 1 बाई एन पावर पी छ नि, सिरिज छ नि होइन, त्योसँग कम्पेयर गरिदिनु पऱ्यो क्या। यसलाई चाहिँ के गरिदिने अब comparing with series 1 by n power p we get. अब p को भ्यालु कति प्राप्त गर्छौँ हामी? p को भ्यालु कति प्राप्त गर्छौँ त? 1 प्राप्त गर्छौँ। So by p series test Vn is divergent है, डाइभर्जेन्ट। कतिखेर कन्भर्जेन्ट हुन्छ? p को भ्यालु जब 1 भन्दा ठुलो हुन्छ तब कन्भर्जेन्ट हुन्छ भन्ने कुरा गरेका छौँ नि त। p को भ्यालु 1 भन्दा ठुलो भए कन्भर्जेन्ट, 1सँग इक्वल वा 1 भन्दा सानो भए डाइभर्जेन्ट भनेका छौँ। भनेपछि in that same way Vn is divergent here होइन। यहाँ चाहिँ भिएन के भयो? डाइभर्जेन्ट भयो। यदि भिएन डाइभर्जेन्ट भयो भने युएन पनि डाइभर्जेन्ट हुन्छ है। त्यसैले by comparison test UN is divergent. So this is our answer. यसरी कम्पेरिजन टेस्टबाट चाहिँ हामीले कुनै पनि दिएको सिरिजलाई डाइभर्जेन्ट हो कि कन्भर्जेन्ट हो भन्ने कुरा टेस्ट गर्न सक्छौँ। त्यसै गरी let's discuss on the second number question. Second number क्वेसनमा अब डिस्कस गरौँ त। ए हामीलाई क्वेसन छ, test the convergence of 1 by 1 into 2 into 3 1.2.3 plus 3 by 2.3.4 plus 5 by 3.4.5 plus dot dot dot. हो, यो केसमा हामीलाई एउटा सिरिज दिएको छ। The nth term of the series is not provided by the question. त्यसले गर्दाखेरि हामी आफैले nth term खोज्नुपर्ने हुन्छ यो केसमा। ल हेर्दै जाउँ त। Here the given series is 1 by 1.2.3, 3 by 2.3.4, 5 by 3.4.5 plus dot dot dot. अब यसको nth term खोज्नु पर्यो क्या है। Nth term of the series, nth term of the series. अब खोज्नु त, माथि हेरौँ त, 1 छ, 3 छ, 5 छ, हैन? 1 3 5 7 यसरी अगाडि बढिरहेको छ। सो यो भनेको चाहिँ केमा हुने भयो त? यो भने अर्थमेटिक सिरिजमा हुने भयो नि त, है। सेम डिफरेन्स छ, 1 3 5 7, 2 2 को डिफरेन्समा छ, 2 2 को डिफरेन्समा छ। त्यस कारण यसलाई हामीले यसको nth term खोज्दा Tn equals to a plus n minus 1 d भनेर युज गर्छौँ नि त। A plus n minus 1 d ले के प्रोभाइड गर्छ हामीलाई? Nth term of the arithmetic series दिन्छ। सो अब यसैलाई हामीले फर्मुला हाल्यौँ भने a को भ्यालु भनेको 1, a भनेको फर्स्ट टर्म हो, n minus 1 d भनेको कमन डिफरेन्स, कमन डिफरेन्स भनेको कति छ? 2 छ। सो यो गर्दा 1 plus 2n minus 2, that is why 2n minus 1 आउने रहेछ। So 2n minus 1 is the nth term if we take the numerators only क्या, न्युमरेटर मात्र लियो भने चाहिँ nth term 2n minus 1 आउने रहेछ। सो यसलाई के लेख्न सकियो भन्दाखेरि un is equal to 2n minus 1, हामीले न्युमरेटर पाइसक्यौँ। अब डिनोमिनेटर हेरौँ त, यो फर्स्ट टर्म हो, फर्स्ट टर्ममा 1 छ है, सेकेन्ड टर्ममा के छ? 2 छ, थर्ड टर्ममा के छ? 3 छ। यसको अर्थ nth टर्ममा कति हुनुपर्छ? n हुनुपर्छ। त्यसै गरी अर्को इन्टु 2 भनेको छ नि, 2 चाहिँ फर्स्ट टर्ममा 2 छ, सेकेन्ड टर्ममा 3 छ, अझ 1 बढी हो नि त, जुन चाहिँ टर्म हो त्योभन्दा 1 बढी छ कि छैन? त्यसैले यसलाई के भन्न पाइयो? n plus 1 भन्न पाइयो। यसमा हेरौँ त, अब थर्डमा 3 छ या 4 छ। 3 भनेको यो फर्स्ट टर्ममा 3 छ क्या, सेकेन्ड टर्ममा 4 छ, थर्ड टर्ममा 5 छ, भनेको जुन चाहिँ टर्म हो त्योभन्दा 2 ले बढी छ। So you can say n plus 2. That means the nth term of the series becomes un equals to 2n minus 1 by n times n plus 1 n plus 2. So it has become the nth term of the series. भनेपछि सिरिज के हुन्छ त? Therefore series becomes summation un equals to summation 2n minus 1 by n times n plus 1 n plus 2. यो बन्छ नि त सिरिज, हैन? नाउ अब un त हामीले थाहा पाइसक्यौँ। अब हामीले कम्पेरिजन टेस्टको लागि त भिएन पनि चाहियो, हैन? भिएन पनि खोज्नु पर्यो। भिएन भनेको क्लोजली रिलेटेड टु un चाहियो, त्यस्तो सिरिज चाहियो which is closely related to un। ल अब भिएन खोजौँ। भिएन खोज्नको लागि अघि हामीले कुरा गरिसक्यौँ नि, जस्तो यहाँनिर के छ त, माथि हेरौँ त, माथि 2n minus 1 छ, त्यसैले यसलाई n भनिदिउँ। तल हेरौँ त n into n plus 1 into n plus 2, यसलाई n मान्ने, यसलाई पनि n मात्रै मान्ने, यसलाई पनि n मात्रै मान्ने हो भने n into n into n हुन्छ कि हुँदैन त? n into n into n भनेको के हो? n cube हो। अब यसलाई क्यान्सल गरिदिउँ त, n ले n क्युबलाई काट्यो भने n square बाँकी रहन्छ, n square बाँकी रहन्छ। It means we have to take Vn as 1 by n square. त्यसैले अब मानौँ यहाँनिर let summation Vn is equal to summation 1 by n square. हामीले भिएन भनेको 1 by n square मान्यौँ। अब यो दुईटा बिचमा कम्पेयर गर्ने हो हामीले। यदि भिएन चाहिँ कन्भर्जेन्ट पाइयो भने युएन पनि कन्भर्जेन्ट हुन्छ, भिएन डाइभर्जेन्ट भयो भने युएन पनि डाइभर्जेन्ट हुन्छ, है, त्यही नै हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि लिमिट कम्पेरिजन टेस्टबाटै गर्छौँ है त। Now limit n tends to infinity un by Vn, un by Vn गर्दाखेरि हामीले कुनै एउटा फाइनाइट भ्यालु थाहा पाउनु पर्ने हुन्छ क्या। सो युएन हामीसँग के छ त, 2n minus 1 by n times n plus 1 n plus 2 divide by 1 by n square छ। ए यहाँनिर अगाडि लिमिट छँदैछ, यहाँनिर लिमिट छुटेछ, नेक्स्ट स्टेपमा मैले लेखिदिन्छु है त। Limit n tends to infinity 2n minus 1 by n n plus 1 n plus 2 into n square, ए यति बाँकी रहने भयो, इक्वल्स टु। अब यहाँनिर क्यान्सल गर्न सकिन्छ नि त, क्यान्सल गर्ने क्यान्सल गर्दैछौँ होइन, सिम्प्लिफाई गर्दै गर्छौँ, n र यो काटिने भए अब कति बाँकी रहन्छ त्यो लेख्दैछौँ है त। अब कति बाँकी रहन्छ हेर्दैछौँ त। Limit n tends to infinity यहाँनिर n, यहाँनिर 2n minus 1 by यहाँनिर n plus 1 यहाँनिर n plus 2। अब यसलाई यदि हामीले डाइरेक्टली इन्फिनिटी सब्स्टिट्युट गरिदिने हो भने यो इन्फिनिटी बाई इन्फिनिटी आउँछ। इन्फिनिटी बाई इन्फिनिटी भनेको के हो त? त्यो भनेको त हाम्रो इन्डिटर्मिनेट फर्ममा हो। सो इन्डिटर्मिनेट फर्ममा भएकोलाई हामीले के गर्नुपर्छ, डिटर्माइन्ड फर्ममा कन्भर्ट गर्नुपर्छ। सो that is why अब हामीले चाहिँ 2n minus 1बाट n common लिइदिने, n plus 1बाट n common लिइदिने, n plus 2बाट फेरि n common लिइदिने, सबैबाट n n common लिइदिने है त। त्यसो गर्दाखेरि limit n tends to infinity, यो n छँदैछ, यहाँबाट n निकालौँ, n, त्यसो गर्दा 2 minus 1 by n बाँकी रहन्छ। 2nबाट n बाहिर निकाल्यो 2 मात्रै बाँकी रहन्छ, माइनस 1बाट n बाहिर निकाल्यो 1 बाई n बाँकी रहन्छ, बाई n plus 1बाट n बाहिर निकाल्ने 1 प्लस 1 बाई n, त्यसै गरी n plus 2बाट फेरि n बाहिर निकाल्ने 1 प्लस 2 बाई n है। अब हेरौँ त n n n n काटिन्छ, यो n र n काट्यो, यो n र n काट्यो। अब limit n tends to infinity 2 minus 1 by n by 1 plus 1 by n 1 plus 2 by n यति बाँकी रहने भयो, इक्वल्स टु। अब भ्यालु सब्स्टिच्युट गरौँ है त। अब भ्यालु सब्स्टिच्युट गरौँ, 2 minus 1 by infinity 1 plus 1 by infinity 1 plus 2 by infinity. So 1 minus 1 by infinity, 1 by infinity भनेको 0, 2 minus 0 2, 1 plus 0 1, 1 plus 0 1 means 2 by 1 which is equal to 2. It is of finite value and positive also. है, यो चाहिँ के छ त, फाइनाइट पनि छ र पोजिटिभ पनि छ। अब हामीले हेर्नु पर्यो भिएन लाई। अब हामीले हेर्नु पर्यो के त, भिएन लाई। We have summation Vn equals to summation 1 by n square. हामीले summation 1 by n square मानेका छौँ भिएन को लागि। अब त्यसो हो भने त we have to compare it with हाम्रो पी सिरिज क्या। सो कम्पेयरिङ विथ, अब कम्पेयर गर्नु पर्यो, केसँग कम्पेयर गर्ने, पी सिरिजसँग है। Summation 1 by n power p, यसरी कम्पेयर गर्यो भने पी को भ्यालु के प्राप्त हुन्छ, 2 प्राप्त हुन्छ हैन। Will get the value of p as 2। अब 2 लाई चाहिँ हामीले केसँग कम्पेयर गर्ने हो, 1 सँग कम्पेयर गर्ने हो। 2 is greater than 1, right? 2 is greater than 1, 2 चाहिँ 1 भन्दा ठुलो छ। यदि 1 भन्दा ठुलो भयो भने के हुन्छ, त्यो कन्भर्जेन्ट हुन्छ अभियसली हैन। कन्भर्जेन्ट यसरी पढाएको छौँ नि त हामीले। पी सिरिजमा चाहिँ समेसन 1 बाई एन को पावर पी हुँदाखेरि चाहिँ यदि पी को भ्यालु ग्रेटर देन 1 भए कन्भर्जेन्ट हैन, पी को value less or equals to 1 भए डाइभर्जेन्ट भनेर यसरी पढाएका छौँ र प्रुभ पनि गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यही पी सिरिज टेस्ट हेर्दाखेरि therefore by P series test Vn is convergent, Vn हामीले कन्भर्जेन्ट प्राप्त गर्यौँ। अब बाई कम्पेरिजन टेस्ट, अब कम्पेरिजन टेस्टबाट by comparison test UN is convergent. P series टेस्टबाट भिएन कन्भर्जेन्ट प्राप्त गर्यौँ अनि कम्पेरिजन टेस्टबाट युएन प्राप्त गर्यौँ हैन, युएन कन्भर्जेन्ट भन्ने प्राप्त गरिरहेछ। सो यसरी चाहिँ हामीलाई दिएको जुन सिरिज हो त्यसलाई चाहिँ हामीले टेस्ट गर्न सक्छौँ। I hope you have understood it.